यहाँहरूलाई म भरत गिरी, नेपाल जाहेर चर्च जोरपाटीमा छ, त्यसको फाउन्डर पास्टर, साथै यो देशमा इमान्दार नेताको खाँचो पर्यो र परमेश्वरको डर चाहिँ अँध्यारोमा, कुनामा, एकान्तमा पनि परमेश्वरको डर राख्नेले भ्रष्टाचार गर्न मिल्दैन, अनैतिक कुराहरू गर्न मिल्दैन। त्यस्तो खालको नेतृत्व देशले पायो भने मात्रै यो देश समृद्ध हुनसक्छ भन्ने लक्ष्य र भिजन राखेर एउटा पार्टी सुरुवात भएको छ। अहिले सुनिहाल्नुभयो, त्यो चाहिँ आमूल परिवर्तन रिपब्लिकन पार्टी हो र त्यसको केन्द्रीय अध्यक्षको नाताले पनि यहाँहरू सबैजनालाई ह्याप्पी ह्याप्पी क्रिसमस भन्न चाहन्छु। मित्रहरू, सुसमाचारका विभिन्न खालका ढाँचाहरू छन्। यहाँहरूले कतै न कतैबाट सुसमाचार नेगेटिभ पोजिटिभ जुनसुकै माध्यमबाट पनि यहाँहरूले सुन्नुभएकै छ। वास्तवमा समाजमा तपाईँ हरेक दिन बिहान पत्रिका पढ्नुहुन्छ, पत्रिकामा सुसमाचारभन्दा ज्यादा नराम्रा समाचार आउँछन्। यति हत्या गरेर, यहाँ भ्रष्टाचार गरेर, यहाँ मान्छे मारेर, यहाँ बलात्कार गरेर, यस्ता खालका समाचारहरू छन्। तर यस्तै थुप्रै समाचारहरू इतिहासमा सधैँभरि हुने गर्छन्। तर त्यही इतिहासमा नराम्रो समाचारको बिचमा एउटा राम्रो समाचार पनि 2000 वर्ष पहिले सुरुवात भएको थियो र त्यही सुसमाचार आज निरन्तरमा संसारमा चलिरहेको छ। र यही सुसमाचारलाई मध्यनजर गरेर यहाँको ब्लेस चर्च, यहाँको पास्टर, यहाँको अगुवा झुन्ड, तपाईँहरूले यहाँका छिमेकीहरूलाई, आफन्तहरूलाई, यहाँको व्यापारीहरूलाई, यहाँका बासिन्दाहरूलाई माया गरेर तपाईँले एउटा आशाको सन्देश दिने लक्ष्य राखेर यो कार्यक्रम जो गर्नुभएको छ, यहाँहरूलाई धन्यवाद अनि बधाई भन्न चाहन्छु। आदरणीय जनसमुदाय, म यहाँहरूको बिचमा लामो भाषण गरेर आएको छैन। एक दुईवटा कुराहरू जो हाम्रो लागि हामीले इम्पोर्टेन्ट ठानेका हुन्छौँ, कतिचोटि हाम्रो लागि त्यो इम्पोर्टेन्ट नहुन सक्छ, कतिचोटि हामीले कुनै कुरालाई इम्पोर्टेन्ट नठानेको हुन सक्छौँ, त्यही कुरा चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट पनि हुनसक्छ। उदाहरणको लागि यदि मैले यहाँको बिचमा अहिले मेरो अमेरिकन राजदूतावासमा मेरो साथी हुनुहुन्छ, उहाँले मलाई 10 जना मान्छेहरू चाहिँ तपाईँको प्याकिङ आफ्नो मान्छेहरूलाई अमेरिका पठाइदिनुहोस्, पासपोर्ट ल्याएर बुझाइदिनुहोस्, म महिना 5 लाख तलब दिइदिन्छु, 5 वर्षको लागि त्यहाँ बस्न दिन्छु भनेर यदि भन्नुभयो भने र मैले त्यो समाचार तपाईँको बिचमा ल्याएँ, ल यस्तो मौका आएको छ, पैसा पनि लाग्दैन, अमेरिकन सरकारले यसो गर्छ भनेर भन्यो भने तपाईँको लागि यो राम्रो समाचार हुन्छ कि नराम्रो समाचार हुन्छ? राम्रो समाचार हुन्छ। अमेरिका जान पाइने, 5 लाख कमाउन पाइने, 5 वर्ष बस्न पाइने, त्यो सबैको सपना हुन्छ। अब हामीले यसलाई के भन्छौँ? राम्रो समाचार आएछ भनेर बुझ्छौँ। तर यो अमेरिका बस्न पाउने समय चाहिँ कतिजनाको समाचार थियो? जम्मा 5 वर्षको महिनाको कति कमाउने भनेको थियो? जम्मा 5 लाख। अब त्यो सबै कमाएर ल्याएर काठमाडौँ घर बनाएर बसेर कति वर्ष बाँच्ने त? जम्मा 50-60 वर्ष बाँच्ने होला, अर्थात् 80 नै वर्ष बाँच्ने होला। त्यसभन्दा पछाडि फेरि पनि हामी यो संसारबाट छोडेर जानुपर्छ। अब जन्मनुभन्दा अगाडि पनि मलाई केही थाहा छैन, तपाईँलाई केही पनि थाहा छैन कि म कहाँ थिएँ। अब मृत्यु पछाडि पनि हामी कहाँ जान्छौँ हामीलाई थाहा छैन। हाम्रो जति पनि कुराहरूको चुरी फुरी छ, ठुल्ठुला कुरा छ, घमण्डको कुरा छ, स्वार्थको कुरा छ, लडाइँको कुरा छ, झगडाको कुरा छ, मुचमुचीको कुरा छ, यो जम्मा जम्मी कति वर्षको लागि हो? 50, 60, 80 वर्षको लागि हो। भने त्यो अनन्तको हामी आउँदा कहाँबाट आयौँ? यो संसारमा अहिले हामी छौँ नेपालमा, अब यो संसार छोडेपछि हामी कहाँ जान्छौँ? यो बडो गम्भीर विषय हो मित्रहरू। कहिलेकाहीँ तपाईँहरू यो प्रश्न गर्नै चाहनुहुन्न, मनमा सोच्नु पनि चाहनुहुन्न, त्यो आफ्नो पाटो छ। तर मलाई थाहा छ, जब म जवान हुँदै थिएँ, म पढ्दै थिएँ, स्कुल जाँदै थिएँ, आफ्नो कक्षा पढ्न थालेको थिएँ, तर थाहा छ म कतिचोटि यो कुरा सम्झ्यो भने कहिलेकाहीँ सपनामा भए जस्तो कहाँ छु भने थाहै नपर्ने अवस्थामा पुग्थेँ। मलाई एउटा कुराको बडो फिक्र हुन्थ्यो, म आउन त आएछु, जन्मे त जन्मे, मरेपछि म कहाँ जाने होला भन्ने कुराले मलाई बडो बडो मनमा त्यो कुरा धेरै एकचोटि खेल्थ्यो, सधैँभरि खेल्थ्यो। त्यसले म त्यो मर्ने कुरा सम्झिनै चाहन्न थिएँ, मरिन्छ भन्ने कुरा म सम्झिँदै सम्झिन चाहन्न थिएँ। तर त्यसकै खोजीको क्रममा आज म 33 वर्ष अगाडिदेखि म जीवित येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर मान्दै आज यहाँसम्म यो यात्रा तय गर्दै आएको छु मित्रहरू। मेरो घर पनि सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका यही साँखुभन्दा पारिपट्टि हो, त्यो नगरपालिकामा जन्मेको मान्छे हो। म राजनीतिक रूपमा 36 सालमा नै नेकपा मालेको एमाले, त्यतिखेरको माले, अहिलेको एमाले, म 36 सालमा नै त्यसको विद्यार्थी सङ्गठनमा सक्रिय कार्यकर्ता बनिसकेको मान्छे हो। मेरो एउटा सपना थियो कि राजनीतिबाट यो देशलाई आमूल परिवर्तन गर्छु, देशलाई मुक्ति दिन्छु भन्ने मेरो सपना थियो। तर वास्तवमा त्यो सपना सपना मात्रै हो रहेछ, बाँड्नलाई चाहिँ ठिक छ, तर कार्यान्वयन गर्ने मान्छे हुँदो गइन्छ। अहिले हामीले राजनीतिक पार्टीहरूले विभिन्न गतिविधिहरू हेर्दै गर्दाखेरि वास्तवमा जनता निराश भएर अस्तिको जेएनजीको आन्दोलन भएको थियो। मैले यतापट्टि फेरि पनि छुन चाहिनँ, तर मेरो खोजी के थियो भन्ने कुराले 30-33 वर्ष अगाडि मैले येशू ख्रीष्टलाई चिन्न बाध्य भएको थिएँ। त्यसले मैले कसरी येशू ख्रीष्टलाई चिने, किन चिने भन्ने कुरा दुई चार बाइबलका खण्डहरूबाट म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु। मित्र, यो धर्म प्रचारको कुरा पनि होइन, यो मत र त्यो मत पनि होइन। तपाईँहरूलाई जबरजस्तीले आउनै पर्छ, नआउनु भने नआउने गोली हान्छु भनेर त्यो के अरे मुस्लिमको कतिवटा समुदायहरूले विगतका दिनमा इतिहासमा गरेर भने जस्तो पनि होइन। केवल हामी परमेश्वर आफैले पनि कसैले पनि जबरजस्ती गर्नुहुन्न। तपाईँ आफ्नै विचारले ईश्वर मान्ने र नमान्ने तपाईँले गर्न पाउनुहुन्छ। तपाईँ आफ्नै स्वतन्त्र विचारले तपाईँ असल बन्ने कि खराब बन्ने बन्न पाउनुहुन्छ। तपाईँ आफ्नै विचारले तपाईँ के रोज्ने हो, रोजेको परिणाम त पछि छँदैछ, तर त्यो हामीलाई स्वतन्त्र दिएको कारणले गर्दा हामी यसमा स्वतन्त्र छौँ। त्यसै यहाँहरूले जतिजना यहाँ बसेर अहिले सुनिरहनु भएको छ, मित्रहरू, तपाईँ यात्रामा हुनुहुन्छ भने यहाँ एकछिन रोकिदिनुहोस् भन्न चाहन्छु। कहिलेकाहीँ जीवनको विकास ननिक्लिँदै गर्दा, अप्ठ्यारो मनमा लाग्दै गर्दा, घरमा झगडा गर्दै गर्दा, कहिलेकाहीँ घरमा ढिसुमिसु हुँदा, कहिले अभाव हुँदा, कहिले बिमारले कहाँ जानु, के गरौँ, कसो गरौँ भनेर भन्दै गर्दा कहिलेकाहीँ तपाईँलाई समाधान कहाँ छ भन्ने लाग्न सक्छ। तर मित्रहरू, प्रत्येक कुराको समाधान कहाँ छ? सरकारसँग पनि हुँदैन प्रत्येक कुराको समाधान। यदि हुन्थ्यो भने हाम्रो राजा वीरेन्द्र शाह मृत्यु हुनु पर्दैन थियो। सेनासँग पनि हुँदैन, पुलिससँग पनि हुँदैन, कानुनसँग पनि हुँदैन। किन ईश्वर चाहिँ कानुनमा माथि हुनुहुन्छ। त्यसैले तपाईँ यो सन्देश सुन्दै गर्ने दाजुभाइ दिदीबहिनी, तपाईँ वरिपरि कतै हिँड्दै हुनुहुन्छ भने एकछिन रोकिदिनुहोस्। आज के थाहा हुन सक्छ तपाईँको जीवनको लागि एउटा ठुलो ढोका खुल्नेवाला छ, ठुलो असल सन्देश तपाईँको लागि आउँदैछ। तपाईँले कहिल्यै नपाएको, कहिले कमाउनु नपाएको कुरा आज सायद तपाईँको लागि कमाइ हुन सक्छ। किन मैले त्यो कुरा बुझेको छु, मैले चाहेको छु, मैले हेरेको छु, मैले भोगेको छु। त्यसैले म तपाईँलाई खुलस्त रूपमा भन्न सक्छु। त्यसैले परमेश्वरले किन येशू ख्रीष्टलाई पठाउनु भयो भन्ने कुरा मैले मोटामोटी यहाँलाई बताएँ। रोमी 3:23 भन्छ, आज मानिसको अवस्था के छ? रोमी 3:23 भन्छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट वञ्चित भएका छन्। सबै मान्छे पृथ्वीमा जति जन्मेको छौँ, चाहे पहेँलो लुगा लाओस्, चाहे लट्टा पालेको जोगी होस्, चाहे हामी विभिन्न खालका तपस्या गर्ने त्याग गर्ने मान्छे हौँ, हामी सबैजना पापी छौँ। बाइबलले त्यो भन्छ। किन सबैजनाले पाप गरेका छन्? यदि मैले त पापै गरेको छैन भने तपाईँलाई लाग्छ भने यसको फेरि लामो कथा छ, म त्यता जान चाहन्न। मानिस जन्मँदा नै उसको रगतमा पाप छ मित्रहरू। जन्मँदा नै त्यो मान्छे पापी भएर जन्मेको छ। आमाको गर्भधारण हुँदाखेरि नै पापी भएर गर्भधारण भएको छ। किनभने मानिस जातिले ईश्वरको विरुद्धमा इतिहासमा नै पाप गरेको छ। त्यो चाहिँ आदम र हव्वाको समयको कुरा गर्दछु। यदि त्यहाँबाट त्यो के जस्तो लाग्यो भने यहाँ क्रिस्चियन दाजुभाइसँग तपाईँले बाइबलमा आएर पढ्न सक्नुहुन्छ। त्यसैले हामी सबैजना पापी छौँ। पापी मान्छे ईश्वरकहाँ जान मिल्दैन। तपाईँको हामी मन्दिरमा जान्छौँ, जुत्ता खोल्नुपर्छ। अझ त्यहाँ त त्यस्तो वैभवको कुरा हुँदैन। हामी चर्चमा जान्छौँ, जुत्ता खोल्नुपर्छ। त्यहाँ के हुन्छ? कार्पेट मात्रै हुन्छ। हामी कुनै ठुलो मान्छे घर जान्छौँ, जुत्ता खोल्नुपर्छ, किन त्यहाँ सफासँग बनाएको हुन्छ। मान्छे कहाँ जाँदा त सफा हुनुपर्छ भने ईश्वर कहाँ जाँदा पापी मान्छे जान मिल्छ त? मिल्दैन। त्यसो भए त्यसको उपाय के त? त्यसको पापी मर्ने होइन, त्यसको पनि समाधान छ मित्रहरू। त्यसैले यशैया 59:2 भन्छ, तिमीहरूका अधर्मले तिमीहरूका परमेश्वर बीच दूरी बनाएको छ, तिमीहरूका पापहरू उहाँको मुख तिमीहरूबाट लुकाइएको छ, यसकारण उहाँ सुन्नुहुन्न। आज हरेक मान्छेहरूले ईश्वर कहाँ छ, हे प्रभु, हे भगवान, हे परमेश्वर भन्छन्, तर आज उत्तर पाएको छैनन्। आज हरेक मान्छे निराश छन्। किन मानिसहरू आज आत्महत्या गर्छ? किन मान्छेहरू चोरीमा लाग्छ? किन मान्छेहरू घर श्रीमती हुँदा दायाँ बायाँ आँखा लाउँछ? किन मान्छेहरू जुवा तास खेल्न व्यस्त हुन्छ? किन मान्छे शान्ति खोजिरहेको छ? किन मान्छेहरू विभिन्न पार्टीमा लाएर नेता बनेर के के गर्छु भन्छ? मान्छेलाई केही न केही पहिचान चाहिएको छ, मान्छेलाई केही न केही समाधान चाहिएको छ, मान्छेलाई कहीँ न कहीँ खुसी शान्ति चाहिएको छ। तर त्यो खुसी र शान्ति हामीले जहाँसुकै ट्राई गरेर पनि पाएका छैनौँ। त्यसो भए त्यसको पाउने उपाय के? म तपाईँलाई बिस्तारै त्यो कुरो पनि भन्नेछु।
उपदेशक 7:20 यसरी भन्छ। मित्र, म बाइबलको खण्ड म धेरै कुराहरू बोल्न सक्छु, तपाईँले थाहा पाइनु म नेता पनि रहेछु। मलाई भाषण गर्नु 36 सालदेखि आउँछ, म राम्रो भाषण गर्छु, तर म यहाँ भाषण गर्न आएको होइन। आज म तपाईँहरूलाई तपाईँको लागि नभई नहुने कुरा भन्न आएको कारणले गर्दा म यो बाइबलका खण्डहरूबाट मात्रै म भन्दैछु। पृथ्वीमा त्यस्तो कोही पनि धर्मी मानिस छैन जसले सधैँ असल काम गर्छ र कहिले पाप गर्दैन। सबै मान्छे नेचरले नै, स्वभावले नै मान्छे पापी छ। त्यसो भए सबै मान्छेको समस्या के रहेछ? प्रगतिको मार्ग रोक्ने कुरा के रहेछ? स्वर्ग जान रोक्ने बाटो के रहेछ? त्यही कुरा रहेछ, पाप। पापको परिणाम चाहिँ के हो? पाप, यदि हाम्रो जीवनमा पाप छ भने त्यसको परिणाम हुन्छ मित्र। पापको परिणाम के त? रोमी 6:23 भन्छ, किनकि पापको ज्याला चाहिँ मृत्यु हो, तर परमेश्वरको वरदान हाम्रो येशू ख्रीष्ट, येशू मार्फत अनन्तको जीवन हो। पापको ज्याला मृत्यु हो मित्रहरू। जब मान्छेले पाप गर्छ त्यसले दण्ड पाउनुपर्छ, पाउँछ। नेपालको पनि कानुनले कसैले पाप गर्यो भने, अधर्म गर्यो भने दण्ड पाउँछ। नेपालको कानुनले समातेर उसलाई जेलमा हाल्छ। नेपालमा मृत्युदण्ड छैन। अस्ति भर्खर चिनको एउटा कुन चाहिँ ठुलो मन्त्रीले भ्रष्टाचार गरेर कति अरब भनेर त्यहाँ मृत्युदण्ड दियो। पाप गरिसके पछाडि दण्ड सरकारले पनि दिन्छ भने परमेश्वर राज्यमा पनि दण्ड छ, र त्यो दण्ड भनेको चाहिँ मृत्यु हो। त्यो मृत्यु पनि अनन्तको मृत्यु हो। हिब्रू 9:27 लेखेको छ, मानिसका लागि एकपल्ट मर्नु निश्चित छ, त्यसपछि अवश्य न्याय हुन्छ। मित्रहरू, यहाँहरू भ्रममा नपर्नुहोस्। मरेपछि कोही कतिवटा जुनी हुन्छ र जे होला होला, होइन। मान्छे संसारमा पृथ्वीमा एकचोटि मात्रै जन्मन्छ, त्यसपछि फेरि फेरि जन्मदैन। ऊ यो संसारमा जन्मेर जब मर्छ शरीरमा, त्यसपछि उसले न्याय फेस गर्नुपर्छ, परमेश्वरको अगाडि जानुपर्छ। परमेश्वरको अगाडि जानको निम्ति तपाईँ पाप लिएर जानुपर्छ, त्यसै अनुसारको दण्ड पाउनुहुन्छ। यदि येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ त्यस अनुसारको न्याय पाउनुहुन्छ। यूहन्ना 3:18 लेखिएको छ, जसले उहाँमा विश्वास गर्छ, जसले येशू ख्रीष्टलाई विश्वास गर्छ ऊ दोषी ठहर्दैन, तर जो विश्वास गर्दैन ऊ पहिले नै दोषी ठहरिएको छ, किन जसले परमेश्वरको एकमात्र पुत्रको नाममा विश्वास गरेको छैन। मित्रहरू, हामीलाई धेरैचोटि मान्छेहरूले यिनीहरू डलर पाउँछन् अनि धर्म प्रचार गर्छन्, यिनीहरू गाई खाने धर्म मान्छन्, यिनीहरू विदेशी धर्म मान्छन्, यिनीहरूलाई पैसा आउँछ बाँड्ने बापत भनेर भन्छन्। त्यो कुरा सरासरी 100% गलत, त्यस्तो केही होइन। एउटा कुरा चाहिँ सत्य हो, हामीले यो कुरा भन्नै पर्छ, गोली खाए पनि भन्नुपर्छ। अस्ति भर्खर पाकिस्तानमा कहाँ गोली हान्यो एउटा पास्टर, नभन्, सुसमाचार नसुना, यो त क्रिस्चियन धर्म छोड, नत्र भने मार्छु भनेको उसले छोड्न मानेन। किनभने म क्रिस्चियन हो भने मैले हरेक मान्छेलाई भन्नुपर्छ कि तपाईँको लागि येशू ख्रीष्ट संसारमा आउनुभयो, तपाईँको लागि येशू मर्नुभयो। किनभने मलाई थाहा छ, बाइबलले बताएको छ कि येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छे मात्र स्वर्ग जान पाउँछ, विश्वास नगर्ने दण्डमा पहिले परिसक्यो, न्याय भइसक्यो, फैसला भइसकेको छ। त्यो फैसला उल्ट्याउने एउटै मात्रै उपाय भनेको जसरी राष्ट्रपतिका लगेर निवेदन दिए पछाडि आजीवन दण्ड पाएको मान्छे पनि छुटकारा पाउँछ, त्यस्तै येशू ख्रीष्टको क्रुसको बेदीमा उहाँको रगतमा जब हामीले क्षमा माग्छौँ, उहाँलाई स्वीकार गर्छौँ, त्यसभन्दा पछाडि यो मृत्युको मृत्युदण्डबाट हामी बाँच्न सक्छौँ र अनन्त जीवनमा प्रवेश गर्न सक्छौँ। यूहन्ना 3:16 यसरी भन्छ, किनकि परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। येशू ख्रीष्ट संसारमा आउनुभएको चाहिँ धर्म प्रचार गर्न आउनुभएको होइन, अर्को एउटा धर्म सुरु गर्न आउनुभएको होइन मित्रहरू। उहाँ संसारमा आउनुभएको एउटै कारण चाहिँ विभिन्न धर्ममा अल्मलिएका, विभिन्न रीतिरिवाजले थिचेका मिचेका, अन्याय अत्याचारमा परेका मानिसहरू जो सबै थोक गरेर पनि अनन्त नर्कको भागीदार छन्, तिनीहरूलाई बचाउनको निम्ति येशू ख्रीष्ट आफै संसारमा पुत्र बनेर आउनुभयो। त्यसैले उहाँले माया गर्नुको मतलब यही हो कि आफै मरेर तपाईँलाई र मलाई बचाउनु भयो। आफै मरेर बचाउने यो संसारमा कोही पनि छैन। मै हो भने गर्लफ्रेन्ड बोयफ्रेन्डको पनि कुनै गर्लफ्रेन्ड बोयफ्रेन्ड एउटा अर्काको लागि मर्दैन, एकाध घटना बाहेक। यहाँ कुनै बाउ छैन जो छोराको लागि छोरीको लागि मर्छ, कुनै छोरा छोरी छैन बाबुआमाको लागि मर्छ, कुनै दाजुभाइ दिदीबहिनी छैन जो अर्काको लागि मर्छ। तर परमेश्वरले हामीलाई माया गरेको कारणले गर्दा उहाँ हामीलाई संसारमा आएर मर्नुभयो र जसले उहाँलाई विश्वास गर्छ उसले अनन्त जीवन पाउन सक्छ। रोमी 5:8 यसरी लेखाएको छ, हामी अझै पापी हुँदा नै ख्रीष्ट हाम्रो लागि मर्नुभयो। यसरी परमेश्वरले हाम्रो प्रति आफ्नो प्रेम देखाउनु भयो। येशू ख्रीष्ट मर्नु भनेको हामीलाई उहाँले प्रेम देखाउनु भयो। मित्रहरू, म तिमीलाई हेर कति धेरै माया गर्छु कि म तिमीलाई आफै मरेर भए पनि तिमीलाई बचाउन आएको छु भनेर उहाँले भन्नुभयो। यही कुरो बुझेको कारणले गर्दा क्रिस्चियनहरूले आज यसरी भए पनि त्यसरी भए पनि कुटे हार भए पनि गोली हार भए पनि सुसमाचार सुनाउनु पर्ने छ। यूहन्ना 3:7 यसरी लेखेको छ, किनकि परमेश्वरले आफ्नो पुत्र संसारलाई दोषी ठहराउन पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। येशू ख्रीष्ट संसारमा त यो धर्मको नरक जा, त्यो धर्मको नरक जा, यो जातिको नरक जा, त्यो जातिको नरक जा, त तल बस माथि बस भन्न आउनु भएन। तर उहाँ चाहिँ सबै संसारमा भएका मान्छेले मुक्ति पाउन् भन्नको लागि येशू ख्रीष्ट संसारमा आउनुभयो। त्यसै कारणले गर्दा येशू ख्रीष्ट जन्माउनु भएको मित्रहरू, अघि नै हामीले सुन्दै थियौँ यहाँ पनि उहाँलाई 700 वर्ष अगाडि नै भविष्यवाणी गरेर, कोही पनि भविष्यवाणी गरेको कुराहरू बाइबलमा जो भविष्यवाणी गरियो त्यो सबै पुरा भयो। तर भविष्यको वाणी गरेको बेलामा मान्छेले भने यो पुरा हुँदैन, कहाँ हुनु नि भनेको थिए। तर 700 वर्षपछि येशू ख्रीष्ट संसारमा जन्मनु भयो मित्रहरू। त्यसैले आज येशू ख्रीष्टलाई विश्वास गर्नु स्वर्ग जान्छ भनेर जसरी बाइबलमा घोषणा गर्छ, यो पनि पक्का हो। एक दिन येशू ख्रीष्टलाई विश्वास गर्नु स्वर्ग जान्छन्, विश्वास नगर्नेले अनन्तको दण्ड भोग्नुपर्छ। त्यसले गर्दा पनि हामीले यो भन्नै पर्छ। यशायाह 7:14 यो कुरा बताइएको छ। यसकारण प्रभुले आफै तिमीलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कुमारी गर्भवती हुनेछ, पुत्र जन्माउनेछ, उसको नाउँ इम्मानुएल राख्नेछ, अर्थात् परमेश्वर मानिसहरूसँग बास गर्नुहुनेछ। मित्रहरू, येशू ख्रीष्ट काहीँ मन्दिरमा हुनुहुन्न, येशू ख्रीष्ट चर्चमा पनि हुनुहुन्न, खासमा येशू ख्रीष्ट कुनै डाँडामा हुनुहुन्न। येशू ख्रीष्ट तपाईँ र मेरो हृदयमा बस्न चाहनुहुन्छ। कि त स्वर्गमा हुनुहुन्छ कि त तपाईँको हृदयमा बस्नुहुन्छ। यो दुई ठाउँमा त येशू ख्रीष्ट बस्नुहुन्छ। त्यसैले गर्दा येशू ख्रीष्टले यहाँ कुनै धर्म स्थापना गर्न, मन्दिर स्थापना गर्न आउनु भएन। उहाँ तपाईँको हृदयमा बस्न चाहनुहुन्छ। त्यो बस्नकै लागि उहाँ आफू मर्नुभयो। लुका 2:10-11 भन्छ, तर स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनकि म तिमीलाई बडो मानिसहरूका लागि बडो ठुलो आनन्दको सुसमाचार सुनाउँदैछु। आज दाउदको नगरमा तिमीहरूको निम्ति एक उद्धारकर्ताको जन्म भएको छ, जो उहाँ ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। येशू ख्रीष्ट जन्मनु भनेकै हाम्रो लागि खुसीको सन्देश हो, मुक्तिको सन्देश हो, मुक्तिको बाटो खोल्नु हो। हामी यहाँ केही तिर्नु पर्दैन, केही दिनु पर्दैन। केवल मनले येशू मेरो हृदयमा आउनुहोस् भन्दा हुन्छ, मेरो पाप क्षमा गर्नुहोस् भन्दा हुन्छ, म पापी भनेर स्वीकार गर्दा हुन्छ। त्यति भन्दा लाटोले पनि सक्छ, बाठोले पनि सक्छ, धनीले पनि सक्छ, गरिबले पनि सक्छ, शेर्पाले पनि सक्छ, बाहुनले पनि सक्छ, अनि कोही विभिन्न जातिले पनि सक्छ। गलाती 5:4-5 तर समय पुरा भएपछि परमेश्वर आफ्नो पुत्र पठाउनु भयो, जो स्त्रीबाट जन्मनु भयो, व्यवस्थाको अधीनमा जन्मनुभयो, ताकि व्यवस्थाको अधीनमा विभिन्न रीतिथितिको बन्धनमा परेकाहरूलाई छुटकारा दिनलाई उहाँ पुत्र संसारमा प्रकट हुनुपर्छ भन्ने लेखेको छ। 5 नम्बरमा विश्वास गर्ने र नगर्ने परिणाम के हुन्छ त? विश्वास गरेन भने जो पुत्रमा विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ, अघि नै मैले भनिसकेँ। तर जसले पुत्रलाई अस्वीकार गर्छ उसले जीवन देख्दैन, बरु परमेश्वर क्रोध माथि पर्छ भने उसले अनन्तको नरकमा जानुपर्छ मित्र। अब यो कुरा मैले नभने पनि तपाईँ स्वर्ग जानुहुन्छ भने पनि तपाईँले येशूलाई विश्वास गर्नु जान पाउनुहुन्न। त्यसैले गर्दा मैले भन्नुपर्ने मेरो बाध्यता छ, चर्चको बाध्यता छ, विश्वासीको बाध्यता छ। कुटा खायो नि भन्नुपर्छ, टलको यति गर भने पनि भन्नुपर्छ, भोकै भयो नि भन्नुपर्छ, नाङ्गै भए पनि भन्नुपर्छ। यूहन्ना 5:24 यसरी लेखेको छ, साँचो साँचो म तिमीलाई भन्छु, जो मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमा विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ। मित्रहरू, मैले आज तपाईँहरू जतिजना येशू ख्रीष्टलाई विश्वास गरिरहनु भएको छैन, टोल छिमेकमा पनि दाजुभाइ दिदीबहिनीहरू, मैले यहाँ आएर एउटा सन्देश भनिसकेको छु। वचनले यही भन्छ, मैले भने होइन, म को र तपाईँलाई स्वर्ग र नरकको हुकुम लगाइदिने, तर परमेश्वरको वचनले भन्छ कि आज येशूलाई विश्वास नगर्ने मान्छे नरक जानुपर्छ। साँचो साँचो म तिमीलाई भन्दैछु, जो मेरो वचन सुन्छ, मलाई पठाउनु नै विश्वास गर्छ, उसले अनन्त जीवन पाउँछ र ऊ न्यायमा पर्दैन, तर मृत्युबाट जीवन सरेको छ। यो कुरा मैले यहाँलाई भनिदिएको छु, यहाँहरूले सुन्नुभएको छ। अब जिम्मा चाहिँ तपाईँको हातमा छ। यहाँहरूले यो कुरालाई गम्भीरतामा लिनुहोस् र ईश्वरलाई विश्वास गर्नुहोस्, सित्तैमा गर्नुहोस्, सित्तैमा अनन्त जीवन पाउनुहोस्, सित्तैमा अनन्त नरकको दण्डबाट जोगिनुहोस् भन्न चाहन्छु। त्यसैले आज तपाईँको निर्णय चाहिँ के छ त? उहाँ भन्नुहुन्छ, अनुकूल समयमा मैले तिमीलाई सुने, उद्धारको दिनमा मैले तिमीलाई सहायता गरेँ। हेर, अहिले नै अनुकूल समय हो, अहिले नै उद्धारको दिन हो। मित्रहरू, यहाँहरूलाई मेरो आह्वान छ, यदि यहाँहरूले मन खोल्नुभयो भने येशू ख्रीष्ट आज तपाईँभित्र आउन चाहनुहुन्छ। विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुहुनेछ।
त्यसलाई सुसमाचार सुनाउनु पर्यो गुरुबा। तानेर। गुरुबा उता उता।
त्यसैले मित्रहरू, मैले मेरो सन्देश लगभग सिद्ध्याएको छु। यहाँहरूलाई मेरो अनुरोध छ, यदि यहाँहरू आफै म पनि यसलाई विश्वास गर्न चाहन्छु भन्नुहुन्छ भने यही पल्लो घरमा छ। यहाँहरू शनिबारको दिनमा आउन सक्नुहुन्छ, क्रिसमसको दिनमा पनि सायद तपाईँलाई निम्ता हुन्छ होला, तपाईँहरू यहाँ आएर बुझ्न सक्नुहुन्छ। हामीले यहाँलाई भन्दै गर्दा न कसैको चर्चा गरेको छौँ न कुरा गरेको छौँ। हामीलाई केवल संविधानले दिएको अधिकार अनुसार बाइबलले भनेका कुरालाई हाम्रो कुरा अभिव्यक्त गर्न पाउने अनुसार हाम्रो चाडको उत्सव यहाँलाई प्रेमको सन्देश सुनाउनलाई हामीले यो कार्यक्रम राखेका हौँ। त्यसले गर्दा धैर्यपूर्वक सुनिदिनुको लागि यहाँलाई धन्यवाद भन्न चाहन्छु। साथै आम जनसँग तपाईँ जतिजना सुनिरहनु भएको छ, प्रभु येशू ख्रीष्टको जन्मको उत्सवमा उहाँको जन्मको यो सुसन्देशले यहाँको यो साल, यो वर्षभरि यहाँको जीवनमा सुखमय आओस्, समृद्धि आओस्, देशमा शान्ति आओस् र सरकारमा भएका मान्छेहरूलाई सद्बुद्धि आओस् र उहाँहरूले देश र जनताको पक्षमा काम गर्नुभएको होस्, भ्रष्टाचार अन्त्य भएको होस् भन्दै फेरि पनि ख्रीष्ट येशूको नाउँमा यहाँहरूलाई ह्याप्पी क्रिसमस भन्न चाहन्छु। ह्याप्पी क्रिसमस, ह्याप्पी क्रिसमस। हस्, धेरै धन्यवाद छ हाम्रो सन्देश सुन्नुभएको लागि।